भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हिमाली जिल्ला मुस्ताङ आउने भएपछि स्थानीयमा हर्ष थपिएको छ। मुक्तिनाथ दर्शनका लागि मोदी हिमाली जिल्लामा आउने जानकारी पाएका स्थानीयहरूले मन्दिर परिसरदेखि सडक बजार क्षेत्रलाई तुल ब्यानरले झकिझकाउ पारेका छन्। नेपालको दुई दिने राजकीय भ्रमणमा आउनुभएका प्रधानमन्त्री मोदी शनिबार बिहानै मुक्तिनाथ आइपुग्ने कार्यक्रम तय भएको छ। मोदीको पूजापाठ, सुरक्षा प्रबन्ध र स्थानीय स्तरमा स्वागतको सम्पूर्ण तयारी पूरा भएको मुस्ताङका प्रमुख जिल्लाधिकारी शिशिर पौडेलको भनाइ छ।
उहाँहरूले स्वागत गर्नुहुन्छ। गेटहरू बनेका छन् हैन, अब 5वटा हेलिप्याडहरू बनेका छन् हैन। जति पनि हेलिप्याडहरू आयो भने उहाँहरू बस्न सक्नुहुन्छ। एउटा मिनी चाहिँ तपाईँको आइसियु कक्ष बनेको छ, केही हाई एल्टिच्युड भयो भने। अनि हाम्रो चाहिँ तपाईँको बाथरुमहरू, शौचालयहरू व्यवस्थित भएका छन्। हामी 108 धारालाई रङरोगन गरेको छ। अनि अब त्यहाँ चाहिँ तलपट्टिको डोरमेटहरू पनि नयाँ राखिएको छ। यसरी हामी चाहिँ उहाँको स्वागत गर्नलाई, महामहिम मोदीज्यूको चाहिँ स्वागत गर्नको लागि सम्पूर्ण यस क्षेत्रका जनताहरू आतुर रहेको अनुरोध गर्छु।
मुक्तिनाथ मन्दिरको प्रवेशद्वारसम्म 5वटा हेलिप्याड र 6वटा स्वागत गेट निर्माण गरिएको छ। प्रधानमन्त्री मोदीको मुस्ताङ भ्रमणका लागि आवश्यक सबै तयारी पूरा भएको र मन्दिर परिसरका 108 धाराको रंगरोगनसँगै मुक्तिनाथ दर्शनका लागि अन्य तयारी पूरा भइसकेको छ। मन्दिरको मुख्य मण्डपमै पूजापाठको व्यवस्था मिलाइएको मोदीले आधा घण्टा पूजा अर्चना गर्नेछन्।
उहाँको पूजा चाहिँ 20 देखि 25 मिनटको अवधि रहन्छ। लगभग 7 बजेको आसपासमा आउनुहुन्छ र 8 बजेको आसपासमा सबै कामहरू सम्पन्न गरेर, पूजा विधिहरू सम्पन्न गरेर उहाँ यहाँबाट सिधै काठमाडौँ फर्कनुहुन्छ।
बिहान 7 बजे मुक्तिनाथ पुग्ने प्रधानमन्त्री मोदीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संयुक्त रूपमा स्वागत गर्ने कार्यक्रम तय भएको छ। मोदीको भ्रमणलाई मुस्ताङीको प्राथमिकतामा पर्नुको अर्को कारण भारतीय दूतावासबाट मुस्ताङमा शिक्षा, स्वास्थ्य, सामाजिक विकास निर्माण लगायतका क्षेत्रमा भारतले देखिने गरी 40 करोडको हाराहारीमा लगानी गरेको छ। साबिकको धौलागिरी अञ्चलभित्रका अन्य जिल्लाका तुलनामा ठूलो लगानी मुस्ताङमा केन्द्रित छ। मुस्ताङसँग सिमाना जोडिएको चीनको तुलनामा भारतको लगानी तेब्बरभन्दा धेरै छ। पछिल्लो एक दशक यता मुस्ताङमा भारतीयको लगानीमा सम्पन्न भएका आयोजनाको कुल लागत 33 करोड 9 लाख 61 हजार रहेको छ। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील थकालीको रिपोर्ट।